अब सुत्ने निदाउने समय होइन, परमेश्वरको वचनको शब्दलाई सुन्नुहोस्, किनकि बाइबलको 95% भविष्यवाणीहरू पुरा भइसकेको छ र अब उहाँको दया करुणा प्रकट हुने समय होइन, मात्र केवल क्रोध बाँकी रहेको छ। प्रभु येशू हाम्रो वकिल हुनुहुन्छ र उहाँले हामीलाई बारम्बार पश्चाताप मन अनि हृदय परिवर्तन गर्ने मौका दिनु भइसकेको छ, तर उहाँको अब जज बन्ने समय आएको छ, जहाँ न त दया हुन्छ न कुनै कुराको सम्झौता। यी दिनहरूमा तपाईहरूले देख्नु भइरहेको छ, जस्तै कोरोना भाइरस, जसको बारेमा हामीले सोच्नु पनि सकेको थिएन, तर यही महामारीले जो चाहिँ आकाशको शक्ति प्रकृतिको क्रोधले एकै झट्कामा संसारलाई घुट्नामा ल्याइदियो, जसको कारण परमेश्वरको वचनलाई नमान्नु हो, उहाँको आज्ञाहरूको उल्लङ्घन गरेर तितरबितर गर्नु हो। जस्तो कि यही पापको कारणले गर्दा नै उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशूलाई क्रुसमा चढाउनु भयो भनेपछि हामी त झन् के हो र? कोही भने मङ्गल ग्रहमा जाने तयारी गर्दैछ, कोही भने चन्द्रमालाई छुने, कोही भने अन्तरिक्षमा यात्रा गर्ने क्रममा छ भने कोही चाहिँ आफ्नो न्युक्लियर बमको आतङ्क मचाउने कोसिसमा छ र कोही देशहरू भने पुरा विश्वलाई नै ध्वंस गर्ने क्रममा लागिरहेको छ। कोही धर्मको नाममा नरसीमा चलाइरहेको छ भने कोही जातिको नाममा अत्याचार, ससाना बालिका नानीहरूको बलात्कार गरिरहेको, काटमार झगडा छँदैछ, आफ्नो आफ्नैमा विश्वासघात भइरहेको छ। मानव कि मानवताको शक्ति हराएर गइसकेको छ र परमेश्वरले एउटा अन्तिम सन्देश दिनुभएको छ कि मैले त तिमीहरूलाई यति सुन्दर धरती बनाइदिएको थिएँ रहन सकियोस् भनेर, तर तिमीहरूले यसलाई बर्बाद गरेर नरक जस्तो बनायो। तर मलाई थाहा छैन कि तिमीहरू आफ्नो देशहरू बनायौ, तिमीहरू अलग अलग भयो, तर मेरो लागि सारा धरतीका मानिसहरू एउटा परिवार हो। को हिन्दू, को मुसलमान, को इसाई, मलाई केही पनि थाहा छैन। को ठुलो जात अनि को सानो जात मलाई थाहा छैन। मैले त खालि मनुष्य जाति बनाएको थिएँ। तिनीहरूलाई थाहा छ एक दिन सबैजना म कहाँ आउने नै हो भनेर। त्यो कुरा तिमीहरूलाई थाहा छ र पनि तिमीहरू सबैजना तेरो र मेरो खोसा र मार नोचानोच गर्नुमा लागिरहेको छ र बबाल मचाइरहेको छ। जुन कुरा पायो त्यसलाई कहिले पनि सोचेनौ, जुन सोचेको थियो त्यो कहिले पनि पाएन, जुन पाएको थियो त्यो कहिले पनि राज भएन, जुन हराएको थियो त्यो खालि याद आउँछ र जुन पाएको थियो त्यो सम्हाल्न सकिएन। अचम्मको छ यो जीवन, जसको पहेली केवल प्रभु येशूले मात्र सुल्झाउन सक्नुहुन्छ। के मानव जातिले उसको परमेश्वर अनि धर्मको रक्षा गर्नु सक्छ होला? तर यहाँनिर त मानिसहरू आफ्नै रक्षा त राम्रोसँगले गर्नु सकेको छैन भनेपछि उसले आफ्नो ईश्वरको रक्षा चाहिँ कसरी गर्नु सक्छ र? भन्नुहोस् त। आफ्नै आफ्नो भित्र लडाइँ लडिरहेको छ भनेपछि ती मानिसहरूले परमेश्वरको घर कसरी बनाउन सक्छ होला? अरू केही पनि होइन, बाइबलले भन्दछ, बस एक अर्कामा प्रेम गर र अरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर, आफ्नो अपराधको निम्ति क्षमा माग र आफ्नो शत्रुलाई पनि प्रेम गर, किनकि परमेश्वर एक प्रेम हुनुहुन्छ। त्यसैले प्रभु येशूले समस्त पापीहरूका निम्ति एकपल्ट क्रुसमा दण्डित हुनुभएर पुरा गरिदिनु भयो। प्रभु येशू कुनै मन्दिर, मस्जिद, पीर फकीरमा रहँदैन, उहाँ केवल तपाईँको हृदयभित्र बास गर्नुहुन्छ। यदि जो बिमार छ उसको निम्ति प्रार्थना गरिदेऊ, जो भोकाएको छ उसलाई भोजन जुटाइदेऊ र जो दुःखमा हुन्छ उसलाई सहायता गरिदेऊ। यस्तै हुन्छ धर्म। परमेश्वरको काम यही नै हो, मानवतावादी, जुन हामीलाई परमेश्वरले सिकाउनुहुन्छ। तर आज संसारमा भने दिनदिनै पाप बढ्दै जाँदैछ। मानिसहरू पापमाथि पाप गर्दै गइरहेको छ र पापलाई आफ्नो जीवनको हिस्सा बनाइरहेको छ, जस्तो कि घिनलाग्दा सङ्गीतहरू सुन्नु र नचाहिने विचारहरू गर्न, हरेक प्रकारका नराम्रो फिल्महरूमा सहभागी हुन, घुसखोरी, मूर्ति पूजा गर्न र कुनै मनुष्यको उपासना गर्न र व्यभिचार, शारीरिक गलत सम्बन्ध बनाउन, प्रत्येक ती कामहरू जुन चाहिँ परमेश्वरको नजरमा महापाप कहलाइन्छ। र उहाँको वचनले भन्नुहुन्छ कि म अब कहिलेसम्म सहेर बस्नु, किनकि तैँले मेरो बारम्बार परीक्षा गरेको छस्, म अब चाँडै आउनेवाला छु। र यस विषयमा कसैलाई पनि थाहा छैन, केवल परमेश्वर बाहेक। त्यसैले उहाँले धेरैजना दासीहरूलाई आत्मामा हुँदा स्वर्ग र नरकको दृश्यहरू देखाउनु भएको छ। तर दुध पिउने बच्चादेखि लिएर अरू पनि यस्तो धेरै गवाईहरू छन् जसद्वारा अन्त निश्चित अनि नजिक छ भन्ने चेतावनी दिइरहनु भएको छ। तपाईँले आफै अनुमान लगाउन सक्नुहुन्छ कि 2019 देखि 2020 सम्म आउँदा आउँदै कतिको विपत्ति अनि विनाशकारी हमला भइसकेको छ र तपाईँले बुझिसक्नुभयो होला अब त हाम्रोमा पनि कति समय बाँचेको छ होला भनेर। र आउनुहोस्, यी विषयलाई अझ राम्ररी बुझ्नको लागि बाइबलको वचनतर्फ जाउँ। चाहे तिनीहरू खोदाई गरेर आदि लोकमा तल झरे पनि त्यहाँबाट म हात बढाएर तिनीहरूलाई निकालेर माथि ल्याउनेछु। त परमेश्वरले यो भन्न चाहिरहनु भएको छ कि यदि कोही पनि मेरो नजरबाट लुक्दछ भने पनि लुक्न सक्ने छैन। जस्तो कि हितोपदेश 15 अध्यायको 11 वचनमा लेखेको छ कि पाताल र विनाश परमप्रभुको सामने खुलस्त छन् भने मानिसको मन झन कति खुलस्त होला। र हितोपदेश 16 अध्यायको 25 वचनमा यसरी लेखिएको छ कि कुनै बाटो मानिसलाई सोझो जस्तै लाग्छ तापनि अन्तमा त्यसले मृत्युमा पुर्याउँछ। वचनले भन्दछ कि कसैले पनि आफ्नो समझ शक्तिको सहारा नलिनु। जो कोही पनि आफैमाथि विश्वास गर्दछ भने त्यो विपत्तिमा पर्नेछ र त्यो घमण्डीको सामना गर्दछ। र जसले हामीलाई नाक, कान, आँखा, मुख बनाएर दिनुभयो, के उहाँले हामीलाई देख्नु सक्दैन होला, सुन्न सक्दैन, बोल्न सक्दैन होला? वचनले भन्दछ प्रत्येक ती कामहरूका बदला लिने उहाँको साथमा हुनुहुन्छ कि तपाईँको कतिको भलाइ या त बुराइ छ। आमोसको पुस्तकमा हामी पढ्न सक्छौँ कि तिनीहरू पातल खनेर भित्र गए तापनि मेरो हातले तिनीहरूलाई त्यहाँबाट तानेर ल्याउनेछु। तिमीहरू माथि स्वर्गमा उक्ले तापनि म तिनीहरूलाई उँधो तानेर झार्नेछु। जस्तो कि तपाईँहरूलाई थाहै भएको कुरा हो, कोही पनि साइन्टिस्ट पृथ्वीदेखि बाहिर जीवनको खोज गर्न गए ता तिनीहरू नाकामयाब भए, न त यस पृथ्वीदेखि बाहिर भाग्न सके, तर परमेश्वरले तिनीहरूलाई फेरि एकपल्ट यसै धरतीमा वापस झारिदिए। किनकि वचनले भन्दछ जीवित परमेश्वरको हातमा पर्नु भनेको असाध्यै भयानक कुरा हो, त्यसैले उहाँ पवित्रताको कारणले गर्दा नै महाप्रतापी पनि हुनुहुन्छ। त्यसैले पृथ्वी अनि आकाश उहाँको नजरदेखि भागेको थिए र कहीँ पनि ठाउँ पाएन। वचनले भन्दछ तिनीहरू कर्मेल पर्वतको टाकुरामा लुके तापनि म त्यहाँबाट खोजी खोजिकन तिनीहरूलाई निकाल्नेछु। औ तिनीहरू मेरो दृष्टिबाट समुद्रको फेदीमा लुके तापनि म त्यहाँ सर्पलाई आज्ञा दिनेछु र त्यसले तिनीहरूलाई डस्नेछ। औ तिनीहरू आफ्ना आफ्ना शत्रुहरूका लागि अघि कैदमा गए तापनि म तरवारलाई हुकुम गर्नेछु र त्यसले तिनीहरूलाई मार्नेछ। औ भलाइको निम्ति होइन तर बुराइको निम्ति म तिनीहरूमाथि नजर राख्नेछु। हामीले यस वचनद्वारा यी कुराहरू सिक्न पायौँ कि हाम्रो जीवित परमेश्वर पिताले सबैको निम्ति अघिबाटै आफ्नो आफ्नो काम कुरा अनुसार भाग छुट्याइसक्नु भएको। हामीले यस संसारमा जति बुराइ गर्छ उति नै परमेश्वरको नजर पनि हामीमा रहिरहन्छ। त्यसैले मित्र हो, बुराइ होइन, अब भलाइको समय मात्र बाँकी छ। बुराइलाई भित्रदेखि नै नष्ट गरिदेऊ, नत्र भने हामीलाई नै नष्ट गर्ने नजर लगाएर हेरिरहनु भएको छ। आशा राख्दछु कि तपाईँले यस भिडियोद्वारा आशिष पाउन सकियोस् अनि यसको दोस्रो भाग तपाईँले अर्को भिडियोमा हेर्न सक्नुहुनेछ।
प्रभुले तपाईँलाई आशिष दिउन्। आमेन।